एउटा मान्छे जो जनताका लागि राज्यसँग प्रश्न गर्छ, जो जनताका इस्युहरूलाई उठाउँछ, त्यसलाई चाहिँ यिनीहरूले अनाहकमा मुद्दामा पार्न थाले। यो मान्छे अन्याय पर्यो, रविको न्यायका लागि आएका मान्छे थिए, राजनीति गर्न आएका मान्छेको हप्तौँ भइसक्यो त्यहाँ मान्छे कुटाइ खाइरहेछन्, टियर ग्यास खाइरहेछन्, मेयर बोल्नुहुन्न।
तर त्यो हो
अनि मेयर को हुनुहुन्छ भन्दाखेरि भने तपाईँले अघि नै नाम लिएको प्रधानमन्त्रीको छोरी, पुलिस को छ उहाँको सुरक्षा गार्ड, हिजोको सुरक्षा गार्ड फेरि जानुभएको छ सिलिङ फ्यानको बाला कोठा खोज्दै हिँड्नु भएको छ, किनभने उनलाई झुन्डिन सिलिङ फ्यान चाहिन्छ।
छोरी हुनुहुन्छ।
त्यसपछि भिडियो रेकर्ड गराउनु भएको छ। भिडियो रेकर्ड गरिसकेपछि श्रीमतीसँग कुरा गर्नुभएको छ, उहाँको कल डिटेलबाट देखिन्छ। त्यसपछि त्यो अर्को प्रमिला भूषाल भन्ने अर्को त्यो पत्रकार जसलाई बिहानै फोन गर्नुभएको, त्यसलाई फेरि फोन गर्नुभएको छ, उहाँले फोन उठाउनु भएको छैन। यो सम्पूर्ण प्रक्रिया किन मर्न गइसकेको मान्छे फेरि श्रीमतीलाई अथवा अरू मान्छेलाई फोन गर्दैन। अभद्र व्यवहारमा आस्थालाई पक्राउ गर्ने प्रहरीले, पक्राउ पुर्जी जारी गर्ने प्रहरीले 3 दिन अगाडि पूर्व एकजना प्रधानमन्त्रीले टुँडीखेलको भाषणमा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनिसकेपछि अब के गर्यो राज्यले भन्दाखेरि भने हेर रवि जस्तो मान्छेलाई त हामी ठेगान लगाउन सक्छौँ भने भोलि तिमीहरू कोही हामीसँग बोल्यौ, हाम्रो विरुद्ध बोल्यौ भने तिमीहरूको पनि यो हविगत हुन्छ।
जस्तै यो केसमा नि दाइ, रविजीलाई जुन व्यक्तिगत रूपमा शालिग्रामको आरोपले यो अवस्था आयो, त्यो सँगसँगै पछि चितवनमा त्यत्रो जनताहरू उठ्नु कारण राजनीतिक प्रवेश भएको हो
हामीले तत्काल नपक्राउ गरे अब यो मान्छे भाग्न सक्थ्यो, किनभने शालिग्राम पुडासेनीले मृत्युभन्दा अगाडि रेकर्ड गराएको एउटा भिडियो बाहिर आएको थियो।
आयो
त्यो भिडियोमा रविजी र युवराजजी लगायतकालाई उसले मेरो मृत्युको कारण चाहिँ यिनी हुन् भनिसकेको थियो।
भनिएको थियो।
अब यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि भने यी प्रतिवादीहरू चाहिँ, अभियुक्तहरू चाहिँ भाग्न सक्छन्, त्यसले गर्दा हामीले तत्काल समात्नु पर्यो भनेको छ।
सुनिल सरलाई सुनौलो नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
एकदम चर्चा रहनुभयो करिब करिब 6-7 महिनाको पिरियडदेखि अहिले इन्डिङ हुन्जेलसम्म हजुर यो अदालती केस, वकालतका कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हजुरको नाम सर्वत्र छायो। नेपालको वकालत र अहिले आएका मुद्दाहरू पहिला र अहिले हजुरले गरेर अनुसन्धान गरे अनुसार र अहिले के के फरक पाउनु भएको छ वास्तवमा?
हामीले पछिल्लो 2 वर्षमा मुलुकी ऐनलाई विस्थापित गरेर फौजदारी संहिता, कार्यविधि संहिता ल्यायौँ। त्यो कानुनको परिवर्तनले नेपालको अनुसन्धानमा र अभियोजनमा एउटा खालको परिवर्तन ल्याएको छ। जस्तै हिजो के थियो भन्दाखेरि भने पहिले थुनेर अनि सुन्ने कुरा थियो, अहिले चाहिँ एउटा खालको प्रमाण नभइकन कुनै पनि व्यक्तिलाई थुनामा राखेर अनुसन्धान नगर्ने खालको कानुन छ। त्यसले गर्दा यसले के बतायो भन्दाखेरि भने अहिलेको कानुनले नागरिकको अधिकारको बारेमा, खास गरिकन उसको स्वतन्त्रताको बारेमा, उसलाई राज्यले थुनामा राख्ने अथवा एउटा खालको उसको स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको कुरालाई चाहिँ सकेसम्म कम प्रयोग गर्ने भन्ने खालको जुन छ कानुनको त्यो व्यवस्था राम्रो छ। तर दुर्भाग्य के छ भन्दाखेरि भने हाम्रा प्रयोगकर्ताहरू, कानुनका प्रयोगकर्ताहरू चाहिँ हिजोकै मान्छे छन्, हिजोकै मानसिकता छ। त्यही मानसिकताबाट त्यो कानुनको प्रयोग भइरहेको हुँदा आजको दिनमा हामी एउटा वकालत गरिराख्ने र आम नागरिक के लाग्छ भन्दाखेरि भने कहीँ न कहीँ त्यो कानुनको चाहिँ सदुपयोग हुन्छ भन्ने कुरामा शङ्का छ, त्यसको दुरुपयोग चाहिँ बढी से बढी भइरहेछ। यो एकदमै नराम्रो पाटो हो हाम्रो खास गरिकन प्रणालीको।
जस्तै वकालत प्रणाली परम्परागतबाट अब आधुनिकतिर सबै कुरा ढल्किने क्रममा यो हजुरको क्षेत्र र कानुनमा चाहिँ अलिक समय लाग्ने रहेछ अथवा विभिन्न किसिमका मुद्दाले गर्दा प्रभाव पर्ने रहेछ अथवा के हुने रहेछ त्यो कुरा?
होइन, यस्तो हुन्छ, कानुन बनाउने व्यक्तिको मनसाय ठिक हुन्छ, कानुन राम्रो हुन्छ, प्रयोगकर्ताको नियतमा भर पर्छ। हामीलाई के हुन्छ भन्दाखेरि पनि कानुनको जस्ताको त्यस्तै पालन भयो, त्यसको उद्देश्य अनुसारको पालन भयो भने हामीलाई व्यवसाय गर्नको लागि, खास गरी कानुन व्यवसायको लागि राम्रो पक्ष हुन्छ। यदा कदा के भइदिन्छ भन्दाखेरि भने केही मुद्दाहरू राज्यको टार्गेटमा भइदिन्छ। त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि भने राज्यले त्यसमा अलि बढी चासो, सरोकार र बल प्रयोग गर्छ। कानुनलाई बङ्ग्याएर कसरी हुन्छ त्यसको विरुद्धमा प्रयोग गर्ने कार्य गरिन्छ। राज्यको यो दायित्व होइन, राज्यका लागि त सबै बराबर हुन्, चाहे त्यो नाम चलेको व्यक्ति होस् या त्यो दैनिक ज्यालादारी गरेर खाने व्यक्ति होस्, राज्यको लागि सबै बराबर हुन्छ। त्यो राज्यको त्यो प्रयोगका कारणले, दुरुपयोगका कारणले कहिलेकाहीँ मुद्दाहरू सार्वजनिक चासो र सरकारको विषय भइदिन्छ। पछिल्लो समयमा भन्नुहुन्छ भने केही मुद्दाहरू त्यस्ता खालका भएका छन् जसमा नागरिकले नागरिकको तर्फबाट के छ भने यस्तो गर्न पाउँदैन राज्यले भने नागरिक सडकमासम्म ओर्लेका होस्।
कानुन नै बङ्ग्याउने राज्यको सोच हुँदाखेरि सक्ने रहेछ होइन त्यसो भएदेखि?
होइन, राज्यले चाह्यो भने त राज्यसँग कसले लड्न सक्छ र? किनभने उसँग संयन्त्र छ।
तर कानुनमाथि कोही हुँदैन भनेर विभिन्न अहिलेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू भन्छन् त।
हो, यही कुरा हो। यही कुरा महत्त्वपूर्ण के हो भने हामीले संविधान बनाउनु पर्ने, व्यवस्थापिकाबाट कानुन बनाउनु पर्ने, नियम बनाउनु पर्ने कुरा के हो भन्दाखेरि पनि एउटा नागरिकले, एउटा व्यक्तिले मैले यो गरेँ भने यो हुन्छ, ब्ल्याक एन्ड व्हाइटमा हुन्छ नि, लिखित रूपमा हुन्छ नि। त्यही दिनै व्यक्तिका लागि कानुन बन्दैन कि एउटा कानुन बनिसकेको हुन्छ, तपाईँका लागि मेरा लागि बराबर हुन्छ। त्यसले गर्दाखेरि लिखित कानुन बनाउनुको, संविधानमा लेखिनुको उद्देश्य भनेको चाहिँ त्यहाँ दुविधा नहोस् भन्ने हो। तर आफ्नो अनुकूलको हामीले भन्छौँ नि, जस्ट ल र अनजस्ट ल भन्छौँ नि, ल त ल हो, पार्लियामेन्टले पास गरे हो, जस्ट हो कि अनजस्ट हो भन्ने कुरा चाहिँ त्यसको प्रयोगबाट र त्यसको मनसाय नियतबाट पनि देखिन्छ।
सरकार, राज्य र पोलिटिकल हिसाबले पनि अब वकालत र वकिलहरू पनि बिक्छन् भन्ने कुरा यसबाट पनि प्रमाणित हुँदै जान्छ होइन?
होइन, यस्तो हुन्छ, तपाईँले अपवादलाई कुरा गर्नु हुँदैन। वकिलमा पनि त्यस्तो केही व्यक्तिहरू हुनसक्छ, हामीले सबै ठिक छ भन्न सक्दैनौँ, तर हामीले कुरा गरिराख्दाखेरि चाहिँ अपवादलाई कुरा गर्नु हुँदैन। हामीले लार्जर वकिल, धेरैसो वकिल के गर्छन् भन्ने कुरालाई, जस्तै रुल रुलै हो, एक्सेप्सन एक्सेप्सनै हो। राजनीतिक रूपमा पछिल्लो समय के भएको छ भने राजनीतिको आँखा खास गरिकन न्यायपालिकामा र कानुनको कार्यान्वयन गर्ने निकायमा परेको छ। पछिल्ला समयमा तपाईँले हेर्नुहुन्छ भने न्यायाधीश पनि आफ्नो अनुकूल नियुक्त गर्ने, नियुक्त भइसकेका न्यायाधीशलाई आफ्नो अनुकूलको फैसला गर्न लगाउने र केही राजनीतिक मुद्दाहरू, चाहे त्यो हिजो संविधान सभाको विषय होस्, चाहे संसदको विषय होस् या केही सरकार बनाउने र विघटन गर्ने विषयहरू होस्, केही ठुला ठेक्का पट्टाका विषय होस्, अन्तिममा गएर अदालतबाट टुङ्ग्याउने परम्पराको सुरुवात भएको छ। अब सबै कुरो गएर अदालतबाट टुङ्गिन्छ भने राजनीतिले के सोच्यो भने त्यहाँ चाहिँ मेरो मान्छे भयो, त्यहाँ चाहिँ मेरो पहुँच भयो भने न्यायालयले समेत मेरो हकमा फैसला गर्यो भनेर त्यसलाई चाहिँ पब्लिकमा लैजाने प्रयास सुरु भएको छ। यो एकदमै डरलाग्दो हो नेपालको, खास गरिकन संवैधानिक सर्वोच्चताको कुरा, कानुनको शासनका लागि र साथसाथै बहुदलीय व्यवस्थाको लागि पनि यो एकदमै खतरनाक कुरा हो।
यसै सन्दर्भमा हजुरले राज्य नै लाग्ने कुरा पनि हुँदै जान्छ भन्ने क्रममा हजुर आफै पनि पर्नुभयो, यो कति सकस पऱ्यो कति अप्ठ्यारो पऱ्यो। हाम्रो मिडियाकर्मी रबि लामिछानेजी जब सफाई हुनुभयो र सुरुवात मुद्दा चलादेखि नै हजुर हुनुहुन्छ, खास तपाईँ रविजीको पक्षमा हुनुहुन्थ्यो, यो कुरामा पक्ष विपक्षका कुरामा राज्य नै लागेको थियो त साँच्चै भन्दाखेरि रविजीको केसमा?
होइन, हामीले के भन्यौँ भन्दाखेरि पनि पहिलो म्याद थपमै म पुगेको थिएँ। जब रविजीलाई काठमाडौँबाट समातेर चितवन लगियो र अदालतमा भोलिपल्ट उपस्थित गराइयो, हामीले के भन्यौँ भने यो व्यक्ति त नेपालका सबैले चिनेको मिडियाकर्मी हो। उहाँले आफ्नो कार्यक्रमबाट के भनिरहनु भएको थियो भने चितवन प्रहरीलाई मेरो आवश्यकता पर्यो भने म त्यहाँ आउन उपस्थित हुन तयार छु। स्वयं आउनको लागि तयार भएको व्यक्तिलाई बोलाएको भए सायद जान्थ्यो होला, तर बोलाउने प्रयास नेपाल प्रहरीले गरेन। ऊ वहाँबाट प्रहरीको ठुलो डफ्फा लिएर र यहाँ काठमाडौँ प्रहरीको डफ्फा लिएर एउटा घेराबन्दी गरेर मान्छेलाई पक्राउ गरेर लगेको अवस्था हो। नियत साफ थियो। उहाँलाई पक्राउन आउँदाखेरि पनि तपाईँको अदालतबाट पक्राउ पुर्जी लिएको थिएन, जरुरी पक्राउ पुर्जी भनिएको थियो, पछि पछि गएर अदालतबाट लिएको अवस्था हो। त्यसले गर्दा रवि काठमाडौँमा नेपालमा लुकेर बस्न सक्ने अवस्था हो।
पक्राउ पुर्जी पनि उहाँलाई समातिएको, तर त्यो त नियम त होइन नि वास्तवमा भन्ने भने त पुलिस प्रहरीको पनि
भोलिपल्ट जरुरी पक्राउ पुर्जी त्यो उनीहरूले जस्टिफाई कसरी गर्यो भने हामीले तत्काल नपक्राउ गरे अब यो मान्छे भाग्न सक्थ्यो, किनभने शालिग्राम पुडासेनीले मृत्युभन्दा अगाडि रेकर्ड गराएको एउटा भिडियो बाहिर आएको थियो।
आयो
त्यो भिडियोमा रविजी र युवराजजी लगायतकालाई उसले मेरो मृत्युको कारण चाहिँ यिनी हुन् भनिसकेको थियो।
भनिएको थियो।
अब यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि भने यी प्रतिवादीहरू चाहिँ अभियुक्तहरू चाहिँ भाग्न सक्छन्, त्यसले गर्दा हामीले तत्काल समात्नु पर्यो भनेको छ। तर तपाईँले अर्को पार्ट हो भने 3 दिन अगाडिदेखि रविजी के भनिरहनु भएको थियो आफ्नो कार्यक्रममा, चितवन प्रहरीलाई मेरो आवश्यकता पर्यो भने म त्यहाँ उपस्थित हुन तयार छु, म आउन तयार छु, मलाई एक कल फोन गरे हुन्छ भनिरहेछ। कुनै पनि अभियोग लागेको मान्छे, कुनै पनि मान्छेले मान्छे मारेको मान्छेले म प्रहरी कहाँ आउँछु भनेर भन्दैन, ऊ भनिरहेको थियो। अब एउटा विकल्प के हुन्थ्यो भन्दाखेरि उहाँ देश छोडेर भाग्ने हुन्थ्यो। नेपालको न्यायिक प्रणालीलाई छलाएर कुनै व्यक्ति देशै छोडेर भाग्छ र सदाका लागि देशबाट भाग्छ, त्यसको लागि त्योभन्दा ठुलो सजाय के हुनसक्छ र? त्यसले गर्दाखेरि त्यो सम्भावना पनि नभएको हुनाले जबरजस्त रूपमा पक्राउ गर्ने अनि पटक पटक म्याद थप गर्ने के का आधारमा भन्दाखेरि भने एउटा मर्न लागेको मान्छेले
तर देश विदेश बुझ्नुभएको मान्छे थियो रविजी, तर शङ्का चाहिँ उनीहरूले गर्न पाए कि त?
होइन त्यो मैले कानुनले राज्यले व्यक्ति पछि शङ्का गर्दैनन्। राज्यको एउटा प्रणाली हुन्छ, राज्यको एउटा ट्र्याक हुन्छ। एकछिनले मानौँ न, भागेर कति दिन भाग्ने? नेपालमा कुनै दिन आउँछ भने जुन दिन पक्राउ पर्न सक्छ, भाग्न सक्ने सम्भावना हुँदैन। फेरि भाग्ने मान्छे मलाई बोला म आउँछु भनेर घोषणा गर्छ, भागिसक्छ नि त्यो बेलासम्म। एउटा विषय त्यो। दोस्रो विषय के थियो भन्दाखेरि भने त्यो भिडियो, जुन भिडियोको आधारमा रवि र युवराज लगायतलाई पक्राउ गरियो, रवि र युवराजले त्यो भिडियोमा उल्लेख गरेको जस्तो कार्य गरेका थिए कि थिएनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मर्ने मान्छेले के भन्यो भन्ने कुरा भन्दा पनि ती मान्छे, अभियोग लागेको मान्छेले त्यो कार्य गरे कि गरेन प्रमाणबाट त्यो कुरो देखिन्छ कि देखिँदैन। त्यसको दुईटा प्रमाण थियो। एउटा, उहाँसँगै पक्राउ परेका एकजना महिला थिइन्। ती
रुकु।
महिलाले अनुसन्धानमा प्रहरी कहाँ बोल भन्दाखेरि नै के भनिन् भने आज पक्राउ परेर थुनामा आइसकेपछि मात्रै रवि र युवराजलाई मैले देखायो, हो, त्योभन्दा अगाडि मैले देखेकै थिइनँ। पुलिसको कल डिटेलबाट के देखिन्छ भने जुन मितिबाट शालिग्रामजीले न्युज 24 टेलिभिजन छोडेर जानुभएको छ त्यो मितिभन्दा पछाडि रवि र युवराजसँग उहाँको भेटघाट, फोन सम्पर्क कतै केही पनि छैन। सो प्रारम्भिक प्रमाणले के देखेको थियो भने जे कुरो आरोप लगाइएको छ भिडियोमा त्यो कार्य चाहिँ रवि र युवराजले गरेका छैनन् भन्ने प्रमाण देख्दा देख्दै पनि जबरजस्त रूपमा थुनामा राख्ने
तर अनुसन्धानका क्रममा त प्रहरीले भन्न त पायो फेरि, दोष लागिसकेपछि होइन।
होइन। होइन, हिजोको कानुन र आजको कानुनमा फरकै त्यही हो। हिजोको कानुनमा के थियो, पहिले थुन अनि सुन भन्ने थियो। आज के छ भन्दाखेरि भने तिम्रो कुरा सुन्छु, प्रमाणबाट तिमी देख्यौ भने अनि तिमीलाई थुनामा राखेर मुद्दाको प्रपोज गर्छु भन्ने हो। त्यो दुईटा प्रमाणबाट यो मान्छे होइन भन्ने कुरा
मतलब रविको केसमा सुन्न सकेन, डाइरेक्ट थुन्यो।
डाइरेक्ट थुन्यो। अनि अर्को विषय तपाईँलाई के हुन्छ भने हाम्रो अहिलेको अनुसन्धान प्रक्रियामा रविको केसमा राज्य जसले जबरजस्ती गरेको अर्को प्रमाण के देखिन्छ भन्दाखेरि भने प्रहरीसँग रहेको भिडियो तपाईँले फाइलमा हेर्न सक्नुहुन्छ। अनुसन्धान अधिकारीलाई के सोधिएको छ भन्दाखेरि भने शालिग्रामको कोठामा तपाईँहरू कतिखेर पस्नुभयो, मरेको कोठामा, त्यो भिडियो तपाईँले कति बजे के अरे त्यो उसको मोबाइलबाट खिचेको जुन भिडियो थियो नि त्यो मोबाइल चाहिँ कति बेला तपाईँले कब्जामा लिनु भन्दाखेरि त्यो सुरुमै हामीले कब्जामा लिएको भनेको छ। प्रहरीको कब्जामा भएको भिडियो एउटा साप्ताहिक पत्रिकामा हुबहु छापियो अनि एउटा अनलाइनले त्यो भिडियो नै अपलोड गर्यो नेपाल आज भन्नेले।
हो, जनआस्था साप्ताहिकमा आएको लेखियो।
शङ्का जनास्था साप्ताहिकमा लेखियो, नेपाल आजमा भिडियो अपलोड गरियो।
त्यहाँ त किशोरजीले दिनुभएको भन्ने पनि उहाँले पनि भन्नुभएको छ, हामीले इन्टरभ्यू लिएको।
म भन्दैछु किशोरजी अहिले प्रहरी के भन्छ भन्दाखेरि पनि हामीसँग भएको भिडियो हामीले कसैलाई दिएनौँ भन्छ। किशोरजीको भनाइ के देखिन्छ भन्दाखेरि पनि मैले मृतकको परिवारबाट पाएँ भन्नुहुन्छ।
हो,
मृतकको परिवार के भन्छ भने हामीलाई चाहिँ प्रहरीले दिएको भन्छ, त्यो फाइलमा छ। अब प्रहरी के भनिरहेको छ भने हामीबाट कसैलाई दिएकै छैनौँ भन्छ।
तर लिक कसरी भयो त?
होइन, तपाईँसँग कब्जामा रहेको चिजको कुनै चिज बाहिर जान्छ भने त्यसको जिम्मा तपाईँसँग हुन्छ। सो यो समग्रतामा हेर्दाखेरि कहीँ न कहीँ राज्यले अथवा सरकारले, नेपाल प्रहरीले गलत ठाउँमा हात हाल्यो।
त्यहाँ प्रमुख दानबहादुर मल्लजी हुनुहुन्थ्यो त्यति बेला।
मैले भने त्यो कुनै व्यक्तिका कारणले नेपालको अनुसन्धान प्रणाली, नेपालको प्रहरी बदनाम हुनु हुँदैन। हेर्नुहोस्, जब प्रणालीमा जनताले प्रश्न उठाउन थाल्छन् नि अनि देश देश रहँदैन, लोकतन्त्र लोकतन्त्र रहँदैन। आजसम्म मान्छेले के छ भने अदालत गयो भने न्याय पाइन्छ भन्ने छ नि, तर अदालतमा न्याय पाइँदैन भन्ने मेसेज बाहिर गयो भने के भन्छ? प्रहरीले अपराधको अनुसन्धान गर्छ, निर्दोषलाई छाड्छ, दोषीलाई मुद्दा चलाउँछ भन्ने बुझाइ हो नि। कुनै मान्छेको घरमा आज चोरी भयो भने सबभन्दा पहिले कुदेर जाने भनेको प्रहरी कहाँ हो नि। तर प्रहरी कहाँ गयो भने त्यहाँ चाहिँ प्रहरीले मलाई होइन चोरलाई साथ दिन्छ भन्ने मेसेज बाहिर गयो भने के हुन्छ? त्यो प्रणाली बिग्रियो भने रविजीको केस भनेको एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यस्ता धेरै मान्छेहरू छन् जसलाई उनले के गरेका हुँदैनन्, मर्ने मान्छेले एक लाइन लेखिदिएको भरमा मुद्दा
तर शालिग्रामले त बोलेकै छन् नि भिडियोमा,
होइन। भिडियोमा उसले बोल्यो,
प्रष्ट बोलेका छन्।
सुन्नुहोस् न, उसको के थियो भन्दाखेरि भने उसको बोलाइको कुरा के थियो भने मलाई प्रारम्भिकदेखि नै तलब कम दियो होइन, तलब दिने काम चाहिँ रबि लामिछानेको हो कि होइन, त्यहाँ उनी त्यहाँका जागिरे हुन् कि त्यहाँका साउन, पहिलो कुरा।
टर्चर
दोस्रो कुरा के हो भन्दाखेरि भने मेरो सिद्धार्थ बैङ्कको लोन थियो, लोन तिर्न सकिनँ भनेको छ। शालिग्रामको लोन तिर्दिने काम रविको हो कि होइन? एकजना महिलासँग उनको विवाहेतर सम्बन्ध छ, त्यो महिलाले इग्नोर गरिरहेकी छिन्, त्यो महिलाले उनलाई त्यो विवाहेतर अब सम्बन्ध राख्दिनँ भनिरहेछन्, त्यो अवैधानिक हो, गैरकानुनी हो। त्यो गैरकानुनी काम चाहिँ गर्न पाउनुपर्छ, त्यो नपाएका कारणले म चाहिँ विक्षिप्त भएर मरेँ भने आत्महत्याको दुर्सान त्यो हुन्छ र? आत्महत्याको दुर्सान हुनुको लागि त के हुन्छ भन्दाखेरि भने तपाईँलाई प्रतिवादीले केही त्यस्तो कार्य गर्यो, जसका कारणले तपाईँका जीवनका सबै बाटा बन्द भए, मर्नु बाहेक विकल्प छैन। सिधा कुरा जनतासँग ती महिलाले कार्यक्रममा देखाइदिन्छु भन्ने कुराको मेसेज उनलाई गरिन्। पहिलो कुरा त के थियो भने शालिग्रामले जे अपेक्षा गरिरहेको थियो त्यो गैरकानुनी थियो। त्यो गैरकानुनी कार्य सिधा कुरा जनतासँगको कार्यक्रममा प्रसारण गरे भए पनि दुर्सान हुँदैन। उसको अपेक्षा कानुनी छ भने त्यो कानुनी कुरा तपाईँले देखाइदिनु भएको छ भने त्यसबाट ऊ विक्षिप्त भएर मरेको अवस्था हो भने एउटा पाटो हो। उसको त अपेक्षा गैरकानुनी छ, घरमा श्रीमती छ, अर्को महिलासँग निरन्तर सम्बन्ध राख्न पाउनुपर्छ, राख्नु पाउनुपर्छ।
त्यो पनि छुट्टै रुम लिएर गरेको पनि छ त्यहाँ।
त्यो राखिदिएको कुरा चाहिँ अब उजागर गरिदियो भन्ने कुराले उनी चाहिँ आत्महत्या गर्न दुरुत्साहित भए। त्यो भएपछि त हरेक मान्छेले गैरकानुनी काम गर्न पाउनुपर्छ, त्यो पाएन भने चाहिँ मरिदियो भने कानुनी काम गर्ने मान्छे चाहिँ
मर्ने त मरेर गए। हजुरको अनुसन्धानमा यति धेरै रिसर्च गर्नुभयो यो समयमा रवि र शालिग्रामको किन मरेका रहेछन् त शालिग्राम?
होइन। दुई तिनवटा कुरा थियो उनको। हेर्नुहोस्, पहिलो कुरा त के थियो भन्दाखेरि भने उनी रबि लामिछानेसँग लामो समय काम गरे, एक वर्ष डेढ वर्ष। रबि लामिछानेलाई ढाँटेर उनी मैले राम्रो काम पाएको छु दाइ, मार्केटिङको काम पाएको छु माउन्टेन टेलिभिजनमा भनेर गए। पछि उनी रबि लामिछानेको जस्तै समानान्तर खालको कार्यक्रम सञ्चालन गर्न थाले। अब एउटा के भयो, जसले आफूलाई विश्वास गरेको, जसले माया गरेको व्यक्ति थियो, शालिग्रामले रविलाई विश्वास गर्थे, माया गर्थे भन्ने कुराको प्रमाण त के देखिन्छ, त्यही मिसिलमा पनि अर्को एकजना प्रमिला भूषाल भन्ने चितवनको एकजना टेलिभिजन पत्रकार छिन्, उनलाई उनले के भनेको थियो भने तपाईँ रवि दाईसँग सम्पर्क समन्वय गरेर स्थानीय तहमा पनि यस्तै खालको कार्यक्रम चलाउनुहोस् भनेर उनलाई भनेको कुरा उनले अदालतमा बकपत्रमा भनेकी छन्। अर्थात् उनी चाहिँ रवि दाई राम्रो मान्छे हो रेफर गरिरहेछन्, एउटा विषय। दोस्रो विषय के देखिन्छ उनको गर्नको कारण भनेको त्यो महिलासँग उनको सम्बन्ध, त्यो कुरो श्रीमतीले पनि थाहा पाइन्, त्यो महिलाले पनि यसको विवाह भएको छ भन्ने कुरा थाहा पाइसकेपछि अब उसले इग्नोर गर्न थाल्यो। थाहा पाइसकेपछि उसलाई के भयो भन्दाखेरि भने अब म घरको पनि भइन, यता जसलाई मैले प्रेम गरेको थिएँ उसको पनि भइन भनेपछि उसले मानसिक सन्तुलन गुमायो। हेर्नुहोस्, र उसले त्यो भिडियोमा एउटा कुरो के उल्लेख गरेको छ भने म डिप्रेसनको औषधि खाइरहेको छु भनेको
आफसे आफ औषधि पनि देखाएको छन् फोटाहरूमा विभिन्न।
छ। त्यसले गर्दाखेरि यो विभिन्न फ्याक्टर भयो। एउटा त रविलाई छोडेर रविलाई अविश्वास गरेर अर्को कार्यक्रम चलाउनु गयो, त्यो कार्यक्रम रविको जस्तो चलेन, ऊ भयङ्कर चलाउँछु भनेर गएको थियो, चलेन, नचलेपछि एउटा खालको फ्रस्ट्रेसन। श्रीमतीलाई ढाँटेर जुन महिलासँग सम्बन्ध राखेको थियो त्यो महिलाले पनि इग्नोर गरिदिन्। अब मान्छे डिप्रेसनमा गयो। डिप्रेसनमा गइसकेपछि तपाईँको के भयो भन्दाखेरि त्यो औषधि खाइरहेको देखायो भने उसले के भयो भन्दाखेरि भने अब म रहिनँ भने मैले कार्यक्रम सञ्चालन गर्ने यो रवि र युवराजले पनि किन पाउने भन्ने कुरा एउटा बदला खालको, अर्थात् आफूले माया गरेको व्यक्तिले त्यो केटीसँग लागेर मेरो विरुद्धमा कार्यक्रम देखाइदिन थाले, उनलाई मनको बाघले खायो। मैले सुरुमै पनि भनेको थियो, यो मनको बाघले खाएपछि त्यसको केही उपचार हुँदैन। शालिग्रामजीलाई मनको बाघले खायो, उहाँले आफ्नो जीवनको अन्त आफै गर्नुभयो। र नेपालको अहिले पछिल्लो आएको कानुनमा, आत्महत्या दुरुत्साहनको कानुनमा दुईटा विषय छ। एउटा कुनै त्यस्तो कार्य गर्नु पर्यो या त्यस्तो परिस्थिति, कार्य त थिँदै थिएन, परिस्थिति पनि सिर्जना किन भएन भने उहाँ आत्महत्या गर्छु भनेर काठमाडौँबाट गाडी चढेर चितवन पुग्नु भएको छ, एउटा होटलमा जानुभएको छ, त्यो होटलमा सिलिङ फ्यान नभएपछि अर्को होटलमा फेरि जानुभएको छ, सिलिङ फ्यानको बाला कोठा खोज्दै हिँड्नु भएको छ, किनभने उनलाई झुन्डिन सिलिङ फ्यान चाहिन्छ। त्यसपछि भिडियो रेकर्ड गराउनु भएको छ, भिडियो रेकर्ड गरिसकेपछि श्रीमतीसँग कुरा गर्नुभएको छ, उहाँको कल डिटेलबाट देखिन्छ। त्यसपछि त्यो अर्को प्रमिला भूषाल भन्ने अर्को त्यो पत्रकार जसलाई बिहानै फोन गर्नुभएको थियो, त्यसलाई फेरि फोन गर्नुभएको छ, उहाँले फोन उठाउनु भएको छैन। यो सम्पूर्ण प्रक्रिया किन मर्न गइसकेको मान्छे फेरि श्रीमतीलाई अथवा अरू मान्छेलाई फोन गर्दैन। त्यसले गर्दाखेरि त्यो भिडियो नै उहाँको के देखिन्छ भने बदनीय साथ बनाएको देखिन्छ। अब म भइनँ भने कोही पनि हुँदैन।
त्यति धेरै ठुलो प्लान गरेर मान्छे मर्न कसरी सक्छ?
होइन, तपाईँले त्यो मानसिक सन्तुलन गुमाउनु भयो भने, जीवनबाट एउटा खालको फ्रस्ट्रेसन आयो भने दुइटै कुरा हुनसक्छ। एउटा रविसँगको उसको फ्रस्ट्रेसन अथवा रविलाई ढाँटेका कारणले आफूप्रतिको आत्मगलानी, अर्को भनेको उसले श्रीमतीलाई पनि ढाँटेर माया गरेको महिला, त्यसले उसलाई इग्नोर गरिदिए। त्यहाँ भिडियोहरू पनि हेर्नुभयो भने पुराना अगाडिका भिडियोहरू पनि छन्, उसले आफ्नो बहिनीसँग अस्ट्रेलियामा कुरा गरेको पनि छ। अनि अरू भिडियोमा पनि के देखिन्छ भने म विष खाइदिन्छु, मरिदिन्छु, तिमीले मलाई एक्सेप्ट गरेनौ भन्ने खालको पनि छ। सो उसको टुल नै के भएको थियो भने
तर फेरि पहिलो विवाह भयो कि सम्झना भन्नेलाई त माया गरेको पनि देखिन्छ फेरि त्यही।
होइन न, त्यो के भयो भन्दाखेरि पनि उसले भिडियोमा अब आफ्नो गल्ती महसुस गर्यो, सम्झना मैले तिमीलाई ढाँटेँ भन्ने खालको त्यो
मेरा सम्पत्ति गर्नु यसो गर्नु त मेरो नाममा यताउता।
हो। त्यो देखेछ, त्यो देख्दा के देखिन्छ भने उसले त्यहाँनिर आफ्नो अर्को महिलासँगको सम्बन्धको कुरा पनि स्वीकार गर्छ, बाबा आमासँग पनि माफी माग्छ। उसले अन्तिममा बाबा आमा तपाईँसँग माफ माग्छु भन्ने पनि भनेको छ। सो के देखिन्छ भन्दाखेरि भने उसको मानसिक अवस्था चाहिँ विक्षिप्त खालको छ सायद।
अन्त ऊ परिवर्तन हुन सक्दैन थियो। जस्तै न त आत्महत्या गर्ने मान्छे त एकै मिनटले पनि परिवर्तन हुन्छ नि, झुन्डिने,
अनि यो अलिकति फरक देखिन्छ। हेर्नुहोस्, काठमाडौँबाट प्लान गरेर चितवनसम्म 4 घन्टा 5 घन्टाको ट्राभल गर्ने,
त्यो पनि भिडियो रेकर्ड गर्ने, अनि
होटलमा जाने, सिलिङ फ्यान नभएको होटल छोड्ने, अर्को होटलमा जाने, त्यसपछि गएर डोरी किन्न जाने, डोरीवालाले हामी यति सानो डोरी दिँदैनौँ भनिसकेपछि लुगा सुकाउनु दिनुहोस् न साउजी भनेर माग गरेको छ।
फ्यान खोज्ने।
त्यो डोरी पसलले ल्याएर भनिदिएको छ, किनभने होलसेल पसलमा पुग्नु भएछ, होलसेलले त मुठै दिने भयो, उहाँलाई चाहिँ चाहिएको 3-4 मिटर। त्यसपछि त्यो सिसी फुटेजबाट के देखिन्छ भने उहाँले जति माग्नु भएको छ त्यो हात लिएर घाँटीसँग नापेको देखिन्छ सिसी फुटेजमा, ती डोरीले पुग्छ कि पुग्दैन भने त्यहीँ नापिरहेछ। सो अल प्लान गरेर उद्देश्यका साथ उहाँ जानुभएको छ।
पूर्व तयारी हो यो।
त्यसपछि भिडियो रेकर्ड गराउनु, दुईवटा भिडियो रेकर्ड गराउनु भएको छ, 4 मिनट र 8 मिनटको। त्यसपछि गएर श्रीमतीलाई फोन गर्नुभएको छ, सायद मलाई चाहिँ उहाँहरूको बिचमा अन्य के कुरा भयो होला, त्यो कल डिटेलबाट देखिन्छ। त्यसपछि अर्की पत्रकारलाई कल गर्नुभएको छ, त्यसपछि गएर उहाँले मृत्युवरण गर्नुभएको छ। त्यो के देखिन्छ भन्दाखेरि भने एउटा व्यक्ति एकोरिएर, मान्छे एकोरिएर अब म मर्छु भनेर प्लान गरेर चितवन गएको होइन भने त चितवन जाँदाको काठमाडौँबाट चितवन ट्राभल गर्दा उहाँलाई दसौँ फोन सोन आयो होला, अरू मान्छेसँग कुरा गर्नुभयो होला, मान्छे विभिन्न ठाउँमा भेटे होलान्, बाटोमा खाना खानुभयो होला। तर के देख्यो एकोरिसकेको थियो, ऊ फर्किनेवाला थियो।
यो अहिलेसम्म भएको जुन सर्कमस्टान्सेस छ त्यसको ब्याकअपमा कोही देखिएन, केही देखियो सम्भावना?
त्यस्तो केही पनि देखिएन, त्यस्तो केही पनि देखिएन,
जब कि रबि लामिछानेलाई लान्छना लाउने हिसाबमा अथवा त्यस्तो केही देखियो त?
होइन, त्यस्तो केही पनि देखिएन। खालि उसले त्यो भिडियोमा भनेको कुरा बाहेक रबितलाई त साँच्चै भन्नुहुन्छ भने त्यो जुन महिलाले सिधा कुरा जनतासँग कार्यक्रम जानु म देखाउँछु भनेर गए, रविसँग भेटघाटै छैन, उसले चिन्दै चिन्दैन।
व्यक्तिगत रूपमै भएको कुरा हो यो।
अनिल ढुङ्गेल भन्ने व्यक्तिले त्यो जुन क्यामेराम्यान छ उसँग भेटघाट छ, उसले बाहिरबाट उसलाई पुलिस कहाँ जाऊ भनेर बिदा गरिदिएको छ। तिमी यसो यसो भएको छ, हामीले यो कार्यक्रम देखाउन सक्दैनौँ, तपाईँ प्रहरी कहाँ जानुहोस् भनिदिएछ। त्यसपछि उनले के गरिन् भने आफू त्यहाँ उभिएर न्युज 24 को अफिस आउने गरी सेल्फी खिचिन् र त्यो शालिग्रामलाई पठाइन्। फेरि उनको पनि हेर्नुहोस् अनेस्ट प्रयास छ, उनले आफूले माया गरेको प्रेमी थियो, उसलाई बर्बाद गर्न चाहेकी थिएनन्। उनले के गरिन् भन्दाखेरि पनि रविको कार्यक्रममा देखाउनुभन्दा बरु म देखाइदिन्छु भनेर यसो अलिकति फोटो पठाइदियो भने यो मान्छे तर्सेर मेरो पिछा छोड्छ कि भन्ने खालको गरिएको थियो। उनी प्रहरीमा जान सक्थिन्, प्रहरीमा पनि गएन, किनभने अहिले त के अरे यौनजन्य हिंसाको कुरो हुन्छ, तपाईँको सिधै शालिग्रामजी थुनामा जानुहुन्थ्यो। उनी त्यो पनि गएनन्। खालि उनलाई के गरिन् भन्दाखेरि पनि अलिकति उसलाई यसो म जाँदैछु है भन्ने खालको मेसेज दिन सक्यो भने ऊ पन्छिन्छ कि भन्ने उद्देश्यका साथ थियो। र उनले त्यो कुरा तपाईँको उनी जान्नु अस्पतालमा काम गर्थिन्, हस्पिटलमा, त्यहाँको त्यो जिता बराल भन्ने एकजना त्यो सञ्चालक महिलालाई पनि त्यो कुरो भनेकी थिइन्। पटक पटक त्यो हस्पिटलमा पुग्थ्यो ऊ, बाटो ढुकेर बस्थ्यो ऊ, बाटो रोक्ने गर्थ्यो। त्यसबाट निस्किन धेरै प्रयास गरिन् ती महिलाले। यो मुद्दाको अर्को तपाईँलाई हामीले उजागर गर्नुपर्ने पाटो के हो भन्दाखेरि भने हेर्नुहोस्, यो मुद्दामा 3 जना प्रतिवादीले सफाइ पाए, तर एउटा प्रतिवादी यस्तो छ जो समाजमा अब देखिनका लागि मुस्किल छ उनलाई, किनभने यो समाज हो, हेर्नुहोस् हरेकले चिन्या हुन्छन्, हरेक मैले उसलाई भन्दैछु उसको के ऊ महिला भएका कारणले अब उसको भोलिको जीवनको विषय
रुकु कार्कीलाई भन्न खोज्दै हुन्छ तपाईँ? गाउँकी एकदम विकट गाउँकी सोझी महिला रहेछ।
मैले भने उसको अब आगामी जीवन कसरी चलाउने विषय, उनले कहीँ जागिर पाउने विषय, किनभने यो त यस्तो मुद्दामा भएकी मान्छे हो भनेपछि हतपत कसैले जागिर दिन पनि मान्दैनन्, विवाह गर्ने कुरामा समस्या आउन सक्छ। उनको जीवन त हेर्नुहोस् फरक हिसाबले जान्छ। हामीले अदालतमा पनि उठाएको थियो कि वास्तवमा क्षतिपूर्ति मृतकका परिवारले होइन, यो मान्छेले पाउनुपर्ने थियो। यिनको जीवन त किनभने प्रेम गर्नु अपराध थिएन, शालिग्रामले ढाँट्यो, अविवाहित पुरुष छु भन्यो, एउटा युवतीले अविवाहित पुरुष टेलिभिजनमा काम गरिरहेछ, यतिको पुरुष मैले पाएँ भने मेरो जीवन राम्ररी चल्छ भन्ने उनले त्यो अनुसार आफूलाई समर्पण गरिन्। पछि के थाहा पाइन् भन्दाखेरि भने होइन रहेछ, यसको त विवाह भइसकेको रहेछ।
होइन।
त्यसपछि उनले आफूलाई फिर्ता लैजान खोज्दाखेरि त्यो फिर्ता जाने कार्य चाहिँ शालिग्रामका लागि सह्य भएन, मान्य भएन। रुकुको फिर्ता गर्ने कार्य कानुनी थियो, शालिग्रामको त्यो उसलाई फिर्ता जान दिनु हुँदैन, रोक्नुपर्छ भन्ने कार्य कुरा चाहिँ गैर कानुनी थियो।
जस्तै यो केसमा नि दाइ, रविजीलाई जुन व्यक्तिगत रूपमा शालिग्रामको आरोपले यो अवस्था आयो, त्यो सँगसँगै पछि चितवनमा त्यत्रो जनताहरू उठ्नु कारण राजनीतिक प्रवेश भएको हो, पछि तपाईँहरूलाई कति पर्यो यो?
होइन, यसमा राजनीतिक प्रवेश भएन। हेर्नुहोस्, म तपाईँलाई बताउँछु, राजनीतिक प्रवेश भयो
कस्तो किसिमले भयो?
कुनै व्यक्ति, कुनै दल विशेषको होइन, सबै दलका मान्छे थिए त्यहाँ स्वस्फूर्त।
त्यहाँ आउने मान्छे काङ्ग्रेस, एमाले, माओवादी जे जे भन्नु सबै खालको मान्छे थिए। के का लागि आएका थिए भन्दाखेरि पार्टीको इन्ट्रेस्टका लागि आएको थिएन। एउटा मान्छे जो जनताका लागि राज्यसँग प्रश्न गर्छ, जो जनताका इस्युहरूलाई उठाउँछ, त्यसलाई चाहिँ यिनीहरूले अनाहकमा मुद्दामा पार्न थाले। यो मान्छे अन्याय पर्यो। रविको न्यायका लागि आएका मान्छे थिए, राजनीति गर्न आएका मान्छेको पनि थियो
तर त्यो चितवन यस्तो ठाउँ कि प्रभावशाली चर्चित नेता प्रचण्डज्यूको ठाउँ, उहाँको छोरी मेयर रेणु दाहाल, उहाँको नाम बढी जोडियो र दानबहादुर मल्ललाई समीकरणमा ल्याइयो नि, त्यो कसरी मिल्यो
होइन। त्यो सिक्वेन्स त्यस्तो पर्यो। त्यो सिक्वेन्स जस्तै प्रहरीले जब जबरजस्ती गर्छ नि, प्रहरीले जब जबरजस्ती गरेपछि त्यो प्रहरीको हिजोको दिन जोडिन्छ।
इतिहास?
त्यो प्रहरी प्रधानमन्त्री पुष्पकमल दाहालको बडीगार्ड हुनुहुन्थ्यो, उहाँसँग जोडिन्थ्यो र उहाँको भनौँ इच्छामा उहाँ त्यहाँ जानुभएको भन्ने पनि यदाकदा देखिन्छ नि। किनभने यो ओपन सेक्रेट हो, नेपाल प्रहरीको कुन अफिसर चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ राजनीतिक दलहरूको अथवा नेताहरूको इन्ट्रेस्ट पनि हुन्छ। मेरो जिल्लामा चाहिँ किनभने केही सामान्य काम हुन्छ जो फोनका भरमा गरिदिनु पर्ने हुन्छ, त्यो कारणले पनि हुन्छ। त्यसले गर्दाखेरि अनि फेरि के भयो भन्दाखेरि पनि चितवन जनसागर उर्लेको छ, निर्वाचित त्यो महानगरपालिकाको मेयर छिन्, उहाँ केही पनि बोल्नुहुन्न।
हो,
जनताको प्रतिनिधिको त कहीँ न कहीँ के हुन्छ भन्दाखेरि भने तपाईँहरू नआत्तिनुहोस्, विश्वास गर्नुहोस्, अन्याय हुँदैन, हामी निष्पक्ष अनुसन्धानको प्रक्रियामा हामी सहयोग गर्छौँ एउटासम्म भने भए त्यही मैले भनेको त्यस कारणले मान्छेको जनशङ्का भयो, झन् औलो त्यतातिर उठ्यो।
किन भन्न सक्नु भएन उहाँले?
केही भन्नु पर्दैन थियो, निष्पक्ष अनुसन्धान हुन्छ, दोषीले न्याय पाउँछ, निर्दोष पर्दैन, यति म तपाईँहरूलाई आश्वस्त गराउँछु।
दोषीलाई कारवाही?
यो लिडरको काम हुन्थ्यो, निर्वाचित लिडरको। हप्तौँ भइसक्यो त्यहाँ मान्छे कुटाइ खाइरहेछन्, टियर ग्यास खाइरहेछन्, मेयर बोल्नुहुन्न।
हो,
अनि मेयर को हुनुहुन्छ भन्दाखेरि भने तपाईँले अघि नै नाम लिएको प्रधानमन्त्रीको छोरी, पुलिस को छ उहाँको सुरक्षा गार्ड, हिजोको सुरक्षा गार्ड, मान्छेले यसरी जोडे।
छोरी हुनुहुन्छ।
यद्यपि कि त्यो संयोग पनि मात्रै पनि हुनसक्छ, त्यो सत्य पनि नहुन सक्छ, तर मान्छेले जोडे। जोड्दाखेरि के देखियो भन्दाखेरि भने रविले राजनीतिक विकृति र विसङ्गति, नेपालमा भएका भ्रष्टाचार अन्य विषयलाई आफ्नो कार्यक्रम मार्फत सिधा कुरा जनतासँग उठान गरिरहेछ। त्यो कार्यक्रम बन्द गर्न सकिएको छैन, रोक्न सकिएको छैन, गैर कानुनी भन्न सकेको छैन राज्यले। अब के गर्यो राज्यले भन्दाखेरि भने हेर, रवि जस्तो मान्छेलाई त हामी ठेगान लगाउन सक्छौँ भने भोलि तिमीहरू कोही हामीसँग बोल्यौ, हाम्रो विरुद्ध बोल्यौ भने तिमीहरूको पनि यो हविगत हुन्छ। त्यसले गर्दा मैले अघि नै भने रवि प्रतिनिधि पात्र मात्रै हो। यो धम्की चाहिँ के थियो भन्दाखेरि भने समग्र स्वतन्त्रता प्रेमीका लागि थियो, अभिव्यक्ति स्वतन्त्रता प्रेमीका लागि थियो। यो कुरालाई मनन गरेर चितवन जिल्ला अदालतले अस्ति 5 गते यी सबै प्रक्रियालाई हेरेर एउटा निर्णय दिएछ, प्रतिवादीहरूलाई सबैलाई सफाइ दिएछ। यो सफाइ दिइरहँदाखेरि यो खालको मुद्दा सर्वोच्च अदालत पुगेको छैन, आजको दिनसम्म व्याख्या हुन सकेको छैन। मलाई लाग्छ त्यो मुद्दा चाहिँ अन्य मुद्दा, अन्य जिल्लाका मुद्दा अथवा त्यही जिल्लामा रहेका अन्य मुद्दाको लागि चाहिँ एउटा रेफरेन्स केसको रूपमा पनि रहन्छ। यो नजिर त हुँदैन
जस्तै त यो हिसाबमा बिचमा मैले राजनीतिक कुरा जोड्ने कारण बिचमा यस्तो भइदियो कि विभिन्न ठुल्ठुला पहुँच भएका वकालत गर्ने वकिलहरू विभिन्न पार्टीका रविको पक्ष अथवा विपक्षमा धेरै जानुभयो नि त्यहाँ, त्यही भएर मान्छे त्यस्तो परिदियो है।
होइन। वकिलहरू त हामी धेरै थिएनौँ, केही वकिलहरू मात्रै थियौँ रविको पक्षमा। स्वाभाविक रूपमा कस्तो हुन्छ भन्दाखेरि भने अब मुद्दा त आयो नि, भिडियो हेर्दाखेरि त एउटा मान्छे काली काली रोइरहेछ, ए के हो? त्यसले गर्दा पीडितको तर्फबाट पनि केही मान्छेहरू आए, जायरवालाको तर्फबाट पनि वकिल आए, रविजीको तर्फबाट पनि केही हामी मान्छे गयौँ, किनभने देशै त्यतिखेर चर्चित केस मध्येको एउटा केस थियो, देशै थियो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा केही वकिलहरू जानु त्यसमा त विवाद भएन हेर्नुहोस्। तर त्यसलाई राजनीतिक रङ दिने मलाई लाग्छ त्यसलाई कुनै औचित्य हुँदैन। जो नागरिक आएका थिए कहीँ राजनीतिबाट प्रेरित थिएनन्, ती न्यायका लागि आएका थिए, हामी पनि न्यायका लागि गएको, हाम्रो कुनै स्वार्थ थिएन। हाम्रो पनि बुझाइ के थियो भने यतिको प्रमाणबाट आत्महत्याको लागि दुरुत्साहन भन्ने मुद्दा चलाउन थालियो भने हरेक मर्ने मान्छेले एउटा कुरो लेखिदिएर अथवा भनिदिएर जान्छ अनि हरेक मान्छे पर्छ। मान्छेले आफूले गर्दै नगरेको कार्यको भोग्नुपर्ने के कारणले हुन्छ भने त्यो मर्ने मान्छेले भनिदिएर लेखिदिएका कारणले।
जस्तै नियम कानुन पोलिटिकल हिसाबमा अथवा सरकारी हिसाबमा बङ्गिन सक्छ भन्ने क्रममा रविजीको केसमा इनकेस त्यति धेरै जनलहर नभएको भए, अर्को व्यक्ति भएको भए सुरुमै थुनिन सक्ने सम्भावना थियो, के हुन्थ्यो यसमा?
सायद त्यस्तो पनि हुँदैन थियो। जनताको अदालतलाई हामीले के हुन्छ भने हेर्नुहोस्, हाम्रो जस्तो प्रणाली भएको मुलुकमा तपाईँको अदालतको विकल्प अदालतै हो, पुलिसको विकल्प पुलिसै हो, हामीले त्यसको विकल्प हेर्नु हुँदैन। र अदालतमा हामीले के विश्वास गर्नुपर्छ, अदालतले प्रमाणको आधारमा, कानुनको आधारमा, तथ्यको आधारमा निर्णय दिने हो। होला अदालतलाई एउटा खालको प्रेसर चाहिँ के हुन्छ भने यत्रो विधिका मान्छेहरू त्यत्तिकै आएका छैनन् सडकमा भन्ने एउटा खालको हुन्छ, तर त्यहाँ प्रमाणबाट देखिएन भने अदालतले जबरजस्ती रूपमा घुमाएर प्रमाणलाई बङ्ग्याएर थुनामा राख्ने सक्ने अवस्था हुँदैन थियो। तर यो मुद्दामा त थोरै अदालतले अलिकति बढेर पनि आदेश गरेको थियो, किनभने रविलाई विदेश जानुबाट रोके अनुमति लिनुपर्ने भन्यो।
रोक थियो
सिधा कुरा जनतासँग कार्यक्रममा त्यो मुद्दासँग जोडिएका कुनै पनि व्यक्तिको कुनै पनि केही बारेमा प्रसारण प्रकाशन नगर्नु भनेको थियो।
बोल्नु।
र त्यो आदेशमा के लेखेको थियो, सशर्त दरौटीको आदेश गरिदिएको छु भनेको थियो। त्यसले गर्दाखेरि एउटा के भनेको थियो भने तैँले अलिकति पनि के गरिस् भने त्यो आदेश चाहिँ हामी बदर गरिदिन सक्छौँ भन्ने थियो। मैले आजसम्मको मेरो यो 26-27 वर्षको कालमा यस्तो सशर्त दरौटीको आदेश देखाएको थिएन। त्यसलाई हामी उच्च अदालतमा चुनौती दियौँ। उच्च अदालतले रविको विदेश यात्रा गर्ने जुन प्रतिबन्ध लगाएको थियो त्यसलाई चाहिँ बदर गरिदियो, बाँकी कुरालाई चाहिँ सदर गरेको थियो। अब अल्टिमेटली 5 गते त्यही थुन्सेको आदेश गर्ने न्यायाधीशले नै अन्तिममा गएर प्रमाणहरूको सही मूल्याङ्कन गरेर रवि लगायतकालाई 3 जनालाई सफाइ दिनुभएको छ। मलाई लाग्छ जहाँसम्म नेपालको न्यायपालिकाप्रति एउटा खालको जनताको जनास्था वृद्धि भएको छ यो मुद्दाले, र नेपालमा न्याय मरेको छैन भन्ने कुराको एउटा मेसेज पनि गएको छ।
छैन, दोषी र निर्दोषी छ्याट्टै छुट्टिएको देखिन्छ यहाँ।
हो, न्याय मरेको छैन, न्याय चाहिँ पाइन्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ रबि लामिछानेको केस हो। तर यो व्यक्तिगत रूपमा रविको केस होइन, यो प्रतिनिधि पात्र हो। यसको मेसेज चाहिँ ठुलो छ। तपाईँ हामीले न्यायका लागि लड्ने मान्छेले चाहिँ यसको खबरदारी गरिराख्नु जरुरी छ। कानुनको दुरुपयोग हुनबाट चाहिँ मुलुकलाई बचाउनुपर्छ।
अन्ततः सफाइ हुनुभएको छ उहाँहरू, होइन?
हो
जस्तै अन्तिम एउटा कुरा जोडौँ न, देख्ने र सुन्ने अनि त्यसपछि कारबाहीको कुरामा नेपालमा यस्तो विभिन्न घटना यस्तो चर्चित व्यक्तिको हुने क्रममा एकजना गायिकाको पनि अहिले छ नि पक्राउ पुर्जी जारी भएको छ र पहिलाका प्रहरी प्रमुखहरूले यो गर्नु हुँदैन भन्ने, अहिले त गर्नैपर्छ भन्ने, यो देखेर सुन।
हो,
अनि अहिलेको आस्था राउतको केस छोटोमा।
होइन यस्तो हो। हेर्नुहोस्, त्यो आस्थाजीको केस चाहिँ के हो भने सिसी फुटेज पहिले किन बाहिर निकालियो होइन? सबभन्दा पहिले आस्था सेलिब्रिटी हुन्, उनलाई समात्दाखेरि वारेन्ट जारी गर्दा हामीलाई अप्ठ्यारो पर्छ भनेर त्यो माहौल बनाउनको लागि सिसी फुटेज बाहिर निकालियो। तर आस्थाको तर्फबाट तपाईँ हामीले कसैले कुरा गर्दाखेरि सिसी फुटेजमा प्रहरीले चाहिँ के गर्यो भन्ने कुरा त छैन, आस्थाले गरे मात्रै देखाइएको छ। त्यो कम्प्लिट सिसी फुटेज बाहिर आएको छ कि छैन भन्ने कुरा एउटा प्रमाण। र नेपाल प्रहरीको नियतमा किन पनि शङ्का गर्नुपर्छ भने अभद्र व्यवहारमा आस्थालाई पक्राउ गर्ने प्रहरीले, पक्राउ पुर्जी जारी गर्ने प्रहरीले 3 दिन अगाडि पूर्व एकजना प्रधानमन्त्रीले टुँडीखेलको भाषणमा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनिसकेपछि हिजो मात्रै, अस्ति मात्रै एकजना प्रदेश सभाका सांसदले मञ्चमै एकजना अर्को व्यक्तिलाई मुड्की प्रहार गर्नुभयो र साथसाथै के भन्नुभएको छ भने मैले मुड्की प्रहार गरेको गलत होइन, थप उसलाई पिट्नु पर्थ्यो भन्ने कुराको दावा गर्नुभएको छ। आस्थाले त के गरेको थिएन भने मेरो गल्ती भयो, म क्षमा माग्छु भनेर भिडियो मार्फत स्वीकारेकै पनि थिएन। यति गरिसकेपछि पनि राज्य एउटा नागरिकको पछि लाग्छ, टुँडीखेलको त्यो घटनाको पछि लाग्दैन, प्रदेश सभाको सांसदको पछि लाग्दैन भने प्रहरीको के भन्छ भने इम्पार्सियलिटीमा चाहिँ शङ्का गर्नुपर्ने हुन्छ। तिमी हो भने तिम्रा लागि पूर्व प्रधानमन्त्री पनि बराबर हुन्, सांसद पनि बराबर हुन्, आस्था पनि बराबर हुन्।
कलाकार।
मैले यति भनिराख्दाखेरि फेरि आस्थाजीले अभद्र व्यवहार गर्नुभएको छ त्यो चाहिँ गर्न पाइन्छ भन्ने कुराको वकालत गरेको होइन। त्यो फुटेज तपाईँले निकालिसकेपछि त्यो फुटेजको कम्प्लिट के थियो, किन आस्थाले त्यो गर्न पर्ने अवस्था भयो, त्यहाँ केही अन्य चिज पनि थियो कि त, अन्य मुद्दाहरूमा फुटेज किन तपाईँले बाहिर निकाल्नुहुन्न? त्यसले गर्दाखेरि कहीँ के देखिन्छ भन्दाखेरि भने प्रहरी पनि के भयो भने पपुलारिटीतर्फ गइरहेछ, ऊ पपुलारिटी खोजिरहेछ, हामी यस्तो गर्नु खोजिरहेको छौँ भनेको। यो काम चाहिँ अनुसन्धानको र खास गरिकन राज्यका निकायहरूको होइन, राज्यको निकाय नागरिकको पछि लाग्नु हुँदैन।
हस्, समयलाई धन्यवाद, thank you.
हस्, यहाँलाई धन्यवाद।